दर्शकवृन्द, नेपालमा अहिले कम्युनिस्ट शक्ति दबावमा छन्, जसका मुख्यतः दुई कारण देखिन्छन्। पहिलो तात्कालीन र दोस्रो दीर्घकालीन। तात्कालीन कारणमा बालेन्द्र शाह नेतृत्वको सरकारले गरिरहेको धरपकड छ भने दीर्घकालीन कारणमा कम्युनिस्टप्रति मोहभङ्ग गराउने रास्वपा रणनीति। सुरुवात पहिलोबाटै गरौँ। लामो समयदेखि सत्ताको केन्द्रमा रहेका कम्युनिस्टहरू एक्कासी बेदखल मात्र भएनन्, सत्तामा हुँदा शक्तिको दुरुपयोगको आशंकामा बालेन नेतृत्वको सरकार उनीहरूको पछि लागेको छ। साँघुरिएको जनमतसँगै कमजोर बनेका उनीहरू अब सरकार विरुद्ध आपसी सहकार्यको प्रयासमा छन्। रास्वपा विरुद्ध प्रचण्ड ओली मिलनको पछिल्लो बहस त्यसकै संकेत हो। प्रचण्ड नेतृत्वको सरकार विरुद्ध ओलीले कंग्रेसको समर्थनमा आफै प्रधानमन्त्री बनेपछि प्रचण्ड ओली सम्बन्ध बिग्रिएको थियो, तर रास्वपाबाट बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि भने नेकपा र एमाले दुवै शक्ति सकस्ताको सामना गरिरहेका छन्। त्यही सकस्ताले प्रचण्ड ओलीलाई नजिक ल्याइरहेको छ। नेकपा संयोजक प्रचण्डले विराटनगरबाट एमालेसँगको सहकार्य हुन लागेको स्वीकार गरिसकेका छन्। उनले सडक र संसदमा बलियो उपस्थितिका लागि एमालेसँगको सहकार्य आवश्यक रहेको बताएका छन्। उनले एकातिर रास्वपा नेतृत्वको सरकारको आलोचना गरे भने अर्कोतिर अब जतिसुकै मतभेद भए पनि कम्युनिस्टहरू मिल्नुपर्ने तर्क गरे। 100 रुपैयाँभन्दा बढीको सामानमा लगाइएको भन्सार शुल्क र सुकुम्बासीमाथि बालेन नेतृत्वको सरकारले गरिरहेको व्यवहारको आलोचना गरेका उनले सरकारले नवउदारवादी र फासिस्ट शैली अपनाइरहेको आरोप पनि लगाए। रास्वपाले प्रदेश संरचना र संविधान नै खारेज गर्ने खेल खेलिरहेको भन्दै उनले कम्युनिस्ट बीच एकताको आवश्यकता औँलाएका हुन्। एकातिर प्रचण्डले पूर्वी नेपालको विराटनगरबाट एमालेसँगको सहकार्यको वकालत गर्नु र अर्कोतिर मदन जयन्तीको अवसरमा कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बनेका 4 पूर्व प्रधानमन्त्रीले मञ्च साझा गर्न लाग्नुले सरकार विरुद्ध सहकार्यले मूर्त रूप लिइसकेको देखाउँछ। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एकै मञ्चमा उपस्थित हुने बताइएको छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गर्न लागेको कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि प्रमुख अतिथि रहने बताइएको छ। नेकपा कालमा साथै रहेका उनीहरू नेकपा विभाजनपछि भने तितरबितर भए। प्रचण्ड नेतृत्वमा माओवादीहरू एकीकृत भए। माधव नेपालले नेकपा यसको गठन गरे। ओलीले नेकपा एमालेको नेतृत्व गरे। पछि झलनाथ माधव प्रचण्डसँग मिली नेकपाको गठन गरे। यसबीच उनीहरूले एकले अर्कोलाई सक्दो खुइल्याए। आफू मात्र खुइलिएनन्, उनीहरूले कम्युनिस्ट आन्दोलन पनि कमजोर बनाए। उनीहरूकै कारण जनताको उनीहरूप्रतिको आशा आक्रोशमा बदलियो। जेनजी विद्रोहसँगै निर्वाचनमा लज्जास्पद हार बेहोर्न उनीहरू बाध्य भए। त्यही हारले कम्युनिस्टमाथि दबाव सिर्जना गरिरहेको छ। रास्वपा सरकार बनेको पहिलो 24 घण्टामा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परे। एमाले सडक आन्दोलन घोषणा गर्यो, तर जनमत गुमाइसकेको एमालेको आह्वानमा एमालेकै कार्यकर्ता पनि पूर्ण रूपमा सडकमा ओर्लिएनन्। आन्दोलन सशक्त देखिएन। पछि सर्वोच्च अदालतको आदेशले मात्र ओली छुटे। पक्राउको श्रृङ्खला अध्यक्षमा मात्रै सीमित छैन। एमाले उपाध्यक्ष विष्णु पौडेल पनि अहिले हिरासतमा छन्। उनको पक्राउ विरुद्ध पनि एमाले विरोध त गर्यो, तर विज्ञप्ति मार्फत आन्दोलन गर्ने भन्दै सडक ओर्लिएको छैन। उता संसदमा पनि कम्युनिस्टको उपस्थिति कमजोर छ। संख्या नै कम भएपछि सत्ताको पेलानमा उनीहरू छन्। प्रचण्ड नेतृत्वको नेकपा र ओली नेतृत्वको एमाले संसदीय मोर्चामा पनि कमजोर नै देखिन्छन्। संख्यात्मक रूपमा कमजोर भएपछि आक्रोश अनि आवेग मिश्रित विरोधले मात्र उनीहरूका एजेन्डा स्थापित हुन सकिरहेका छैनन्। त्यसकारण सडक र संसदीय मोर्चा दुवैबाट बालेन नेतृत्वको सरकार विरुद्ध प्रतिरोधको बलियो मोर्चा निर्माणका लागि उनीहरू सहकार्यको बाटो खोजिरहेका छन्। रास्वपा नेतृत्वको सरकार तत्कालका लागि मात्र होइन, दीर्घकालका लागि पनि नेपाली कम्युनिस्ट शक्तिका लागि जोखिमपूर्ण देखिँदैछ, किनकि ऊ वैचारिक रूपमा आफूलाई कम्युनिस्ट कित्ताबाट अलग देखाइरहेको छ। साथै उसलाई नेपाली कम्युनिस्टसँगै कङ्ग्रेसीका लागि पनि प्रिय लाग्ने शब्द समाजवादप्रति त्यति मोह पनि देखिँदैन, जसको पुष्टि अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदबाटै गरे। रास्वपाले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा पनि रास्वपा उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रास्वपा कम्युनिस्ट र क्रोनी क्यापिटलिस्ट दुवै नभएको बताए। उनले रासोपा सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी रहेको बताएका थिए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण नै रासोपा नेतृत्वको सरकारको मार्गदर्शक सिद्धान्त रहेको पनि प्रष्टीकरण दिए। रासोपा नेतृत्वको सरकार निजी क्षेत्र मैत्री हुने उनको भनाइ थियो। स्वर्णिम वाग्लेको उक्त अभिव्यक्ति कम्युनिस्ट शक्ति र आन्दोलनको भविष्यकै लागि त्यति सुखद सुनिँदैन र रासोपाको उदयसँगै उनीहरूको साँघुरिने क्रम पनि थप तीव्र बनिरहेको छ। बलियो कम्युनिस्ट जनमतकै बलमा नेपालका कम्युनिस्टहरू पटक पटक सत्ता राजनीतिको केन्द्रमा रहे। सरकार निर्माण र विघटनमा उनीहरू निर्णायक थिए। कम्युनिस्ट नेतृत्वप्रति आशावादी हुँदै जनताले पनि कम्युनिस्ट शक्तिलाई बारम्बार सत्तामा पुर्याए। 2051 सालमा एमालेको सत्तारोहण होस् वा 2064 सालमा माओवादीले प्राप्त गरेको जनमत वा 2074 सालमा एमाले र माओवादीको मिलनपछि बनेको नेकपा नै किन नहोस्, जनताले पटक पटक कम्युनिस्टलाई विश्वास गरे। नेकपालाई त जनताले करिब 2/3 मत नै दिएका थिए। तर कम्युनिस्टहरूले जनताको जनमतको सम्मान भन्दा पनि नेतृत्वको व्यक्तिगत स्वार्थमा लिप्त भई आरोप प्रत्यारोपमा उत्रिए। नेता र नेतृत्व अनि राजनीतिप्रति नै वितृष्णा हुने गरी एक अर्का विरुद्ध गाली गलौजमा उत्रिए। त्यसैको परिणाम स्वरूप दल विभाजित भयो। उनीहरूले पटक पटक संसद विघटन गरे। सिद्धान्त र आदर्शलाई उनीहरूले गफमा सीमित गरे, जसले गर्दा उनीहरूले जनमत मात्र गुमाएनन्। अब सत्तामा हुँदा बदमासी गरेको आशंका र आरोपमा रासोपा नेतृत्वको सरकारले कम्युनिस्ट नेतृत्व विरुद्ध पनि निर्मम नीति अख्तियार गरिरहेको छ। कम्युनिस्ट बीचको सहकार्यको चर्चा यही तत्कालीन दबावको प्रतिक्रिया हो वा दीर्घकालीन जोखिम विरुद्धको रणनीतिक चाल वा पार्टी नेतृत्व विरुद्धको प्रश्नलाई बालेनतर्फ सोझ्याउन पनि सहकार्यको बाटो खोजिएको त होइन भन्ने आशंका पनि कायमै छ। तत्काल देखिएका चुनौती र दीर्घकालीन जोखिम पन्छाउन नेपाली कम्युनिस्टहरू सक्षम हुन्छन् वा गुमेको जनमतसँगै थप गुमनाम बन्दै जान्छन्, त्यो भने समयले नै बताउनेछ।